सिक्किमबाट हुने कैलाश मानसरोवर यात्राको तयारी तीब्र, आवश्यक पूर्वाधार निर्माण अन्तिम चरणमा। सिक्किम भएर तिब्बतको कैलाश मानसरोवरसम्म हुने तीर्थयात्रा 5 वर्षपछि आगामी जुन महिनादेखि पुनः सञ्चालनमा आउने भएपछि सिक्किम सरकारको पर्यटन विभागले आवश्यक पूर्वाधारको निर्माणमा तीव्रता ल्याएको छ। मुख्य रूपमा भारत चीन सीमामा रहेको नाथुला भन्ज्याङबाट मोटरमा गरिने तीर्थयात्राको पहिलो जत्था जुन महिनामा आउने बताइएको छ। त्यसलाई ध्यानमा राखेर सिक्किम सरकारले 16 माइल र हाङ्गु पोखरी परिसरमा तीर्थयात्रीहरूको बसोबासो तथा पर्यानुकूलन एक्लामाटाइजेसनको निम्ति भव्य यात्री निवास निर्माण गरेर अन्तिम चरणमा पुर्याएको छ। यसअघि 5 वर्ष पहिले क्योङनस्ला सेरेथाङमा पनि पर्यानुकूलनको निम्ति यात्री निवासहरू बनाइएको छ। अहिले नयाँ ठाउँमा बनिएका घरहरू अझ धेरै सुविधायुक्त रहेको बताइएको छ। निर्माण कार्यमा रहेका कर्मीहरूका प्रभारी सुनिल कुमारले 16 माइलको पर्यानुकूलन केन्द्र निर्माण लगभग पूरा भइसकेको अनि एक हप्ताभित्रमा सरकारलाई हस्तान्तरण गरिने बताए। यसमा 50 भन्दा धेरै मानिस एकपल्टमा बस्न सक्ने सुविधा रहेको बताए, जसमा आवास, भान्साघर, क्लिनिक र अन्य सुविधा रहेको बताए। अर्कोतिर हाङ्गु पोखरी परिसरको निर्माण कार्य भने केही समयमा पूरा हुने बताइएको छ। सिक्किमका राज्यसभा सांसद डिटी लेप्चाले पछिल्लो संसद सत्रमा जोरदार रूपमा कैलाश मानसरोवर यात्रा र नाथुला सीमा व्यापारको पैरवी गर्दै आएका छन्, जसले गर्दा सरकारको पहल र केन्द्र सरकारको निर्णयमा थप मद्दत पुगेको स्पष्ट रहेको छ। उनले पटक पटक राज्यसभामा सिक्किमबाट कैलाश मानसरोवर यात्रा खोलिनुपर्ने माग गर्दै आएका थिए। भारत सरकार र सिक्किम सरकारको महत्त्वपूर्ण प्रयासमा सुरु गरिएको चर्चित कैलाश मानसरोवर यात्राले सिक्किमको महत्त्व बढेको तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले कुशलतापूर्वक यसको निम्ति गरेको पहलको राम्रो परिणाम रहेको 29 काबी लुन्चोक निर्वाचन क्षेत्रका विधायक थिन्ले छिरिङ भोटियाले बताए। सिक्किमबाट अन्य क्षेत्रमा भन्दा सजिलो र शान्तिपूर्ण रूपमा मोटर बाटोबाट यात्रा गर्न सकिने भएको कारण यसको चर्चामा रहेको तथा यो यात्रा पुनः सुरुवात भएको कारण सिक्किमको पर्यटन प्रचारमा महत्त्वपूर्ण योगदान पुग्ने तथा स्थानीयहरूले पनि यसबाट अप्रत्यक्ष प्रत्यक्ष फाइदा प्राप्त गर्ने बताए। विधायक भोटियाले उत्तराखण्डको लिपुलेक भएर गरिने कठिन यात्राको तुलनामा सिक्किमबाट शान्तिपूर्ण अनि सुगम यात्रा हुने भएकोले यहाँको महत्त्व पनि धेरै रहेको बताए। यसैगरी उनले चाँडै नाथुला सीमा व्यापार पनि खोलिने र यसको सम्भावना रहेको बताउँदै यो खोलिएको खण्डमा असल हुने बताए। अर्कोतिर स्थानीय निवासी तथा पूर्व पञ्चायत अध्यक्ष आइके रसाइलीले राज्य सरकार र केन्द्र सरकारको महत्त्वपूर्ण निर्णयले सबैलाई खुसी तुल्याएको बताए। उनले यसको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री प्रेमसिंह तामाङलाई आभार प्रकट गर्दै यसबाट सिक्किमेले फाइदा पाउने तथा सिक्किमको पर्यटनको दिशामा थप चर्चा र प्रचार हुने अवसर हुने बताए। क्योङनस्ला जिपियु र नाथाङ जिपियुमा पर्ने यो यात्राले विशेष लाभ हुने बताएका छन्। सिक्किमको राजधानी गान्तोकबाट लगभग 1585 किलोमिटरको सडक यात्रा पछि मानसरोवर पुगिन्छ। यसैगरी कैलाश पर्वतको परिक्रमा गर्न सिक्किमबाट 1684 किलोमिटरको यात्रा पुरा गर्नुपर्नेछ। सिक्किम पर्यटन विकास निगम एसटिडिसीले यसको निम्ति सम्पूर्ण व्यवस्था गर्ने गरेको छ। सिक्किमबाट तीर्थयात्रीहरूको कुल 10वटा समूह यात्रा गर्नेछन्। एक पटकमा 50 जना तीर्थयात्रीले भाग लिनेछन्। यसका लागि अनलाइन फारम भर्ने अन्तिम मिति भने अहिले समाप्त भइसकेको छ। गत 13 मई अन्तिम रहेको थियो। यसका लागि एक यात्रुले 2,83,000 रुपियाँ तिर्नुपर्नेछ र यात्रा दिल्लीबाट सुरु हुनेछ र फर्कन 21 दिन लाग्ने बताइएको छ। Bureau report, Gangtok.
ठहरने, घूमने के लिए, ठहरने के लिए आया जा रहा है, जिसमें चार चार टू बेडेड है और टू टू फाइव बेडेड है। उनको मैं 4-5 दिन में टूरिज्म को हैंड ओवर कर दूंगा मैं।
इसके जगह दूसरी जगह पर भी है?
दूसरी जगह है, हैंगू लेक है, उसमें थोड़ा टाइम लगेगा। अभी टूरिज्म वाले बोले इसको हमको हैंड ओभर करके दीजिए।
क्या क्या इंफ्रास्ट्रक्चर बन रहा है यहाँ?
सेम सेम बिल्डिङ है।
यहाँ पर क्या क्या बन रहा है?
यहाँ पे फाइव बेडेड रहने के लिए है जगह, मतलब बंदे आके यहाँ पे ठहरेंगे। टू बेडेड है, फाइव बेडेड है, ऑफिस है, किचन है, मेडिकल है।
भी है ना?
जी।
Medical facility?
हाँ, मेडिकल भी फैसिलिटी, मेडिकल बोलते जी, 50 से ज़्यादा रहेंगे सर।
तो 50 लोगों के लिए रहने की जगह है?
हामी मनसरोवरले चाहिँ हामी यसो हेरेको छ, यहाँ माथि गभर्मेन्टले एउटा तपाईँको यहाँ एउटा घर बनाएको छ माथि। अनि त्यो घरको विषयमा धेरै चर्चा भएको थियो। अलिकति घर चाहिँ टाढो भयो, बस्ती चाहिँ तल मुनि पऱ्यो भने कुरा भयो। अन्त मैले केही छैन, अब माथि ठाउँ राम्रो पायो, माथि बनिहाल्यो। तर मनसरोवरको मान्छेहरू यहाँ बस्दाखेरि यहाँको मान्छेले जसो त्यसो पनि एउटा पालिपाप त हुन्छ, राम्रो हुन्छ। सिक्किमको लागि एउटा इन्डियामा हेऱ्यौँ भने सिक्किमबाट फर्स्ट नम्बरमा आउँछ मनसरोवर, सबभन्दा राम्रो। सक्दा त उता अब तपाईँको उतातिर चाहिँ झारखण्ड अरे कुनै के गरेर पुरै नेपालबाट जाने कुनै धेरैवटा कुरा भयो, तर त्यहाँ चाहिँ अलिकति ठिक ठाउँ चाहिँ भेटाएन। तर हाम्रो सिक्किममा चाहिँ तपाईँको एउटा हेर्दाखेरि सिक्किममा बेस्ट ठाउँ, राम्रो आउनु जानु पनि राम्रो। यहाँ तपाईँको आतङ्कवादी केही छैन, बोर्डरमा भए तापनि हाम्रो सम्माननीय मुख्यमन्त्री मजाले मान्छेले सबै मिलेर राख्नु पाएको छ। त्यसले गर्दाखेरि मनसरोवरबाट जाँदाखेरि सबै फलिफाप हुन्छ। यहाँ चाहिँ त गुरु भ्याइ नै हो, गुरु रिम्पोछेले लुकाएको जग्गा भन्नुहुन्छ, त बुद्ध भगवान्ले लुकाएको जग्गा भन्छ। त्यसले गर्दाखेरि यो मनसरोवर चाहिँ यहाँबाट एकदम राइट डाइरेक्सन अहिले पाएको छ, किनभने यहाँ माथि घर पनि बनाएको छ, घर एकदम दामी बनाएको छ। त्यहाँ उनीहरू टुरिस्टहरू मान्छे जाने सबै त्यहाँ राखेर त्यहीँबाट जान्छ। यहाँहरू चिया पुऱ्याउने के के छ भने त हाम्रो यहाँको नारीहरूले पनि गरिहाल्छ, युवाले पनि गरिहाल्छ। यो चाहिँ हाम्रो लागि चाहिँ सिक्किमको लागि चाहिँ तपाईँ एक नम्बर हो। सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ, किनभने मनसरोवर यहाँबाट जाँदाखेरि हामी जेएन रोड र खाबिङ मात्रै फलिफाप भएन, सिक्किमभरि सिक्किमको नाम पहिला आउँछ। मनसरोवर कहाँबाट हिँड्दा ठिक छ भने सिक्किमको नाम आउँछ। यो सिक्किमको नाम आउनु नै पनि हामी तपाईँ हाम्रो 7,30,000 जनताको नाम हुनु नै हो। अनि एक नम्बर हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको कोसिसले गर्दाखेरि आज मनसरोवर मात्र होइन, त्यो किन तपाईँ टोय पनि खोल्नेवाला छ, अब छिटो खोल्ने भनेर कुरा भएको छ। हामी त मनसरोवर पाउनु नै सिक्किमको लागि चाहिँ एक नम्बर हो। तपाईँलाई थाहा भएको कुरा नभए त उतातिर निकै निकै मनसरोवर लागि धेरै कुरा भएको, मान्छे हिँडेको पनि बाटो ठिक छैन कुनै के के भएर धेरै प्रब्लम आयो। तर हाम्रो सिक्किमबाट जाँदाखेरि यति सजिलो देख्दाखेरि यो चाहिँ सामान्य मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा इन्डियाको सानो अब तपाईँ 140 करोड बिचमा हामी 7,30,000 त सानो मान्छे हो, तर पनि त्यति मध्येमा हामीले नाम कमायौँ। यो चाहिँ सामान्य मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु।
यसमा तपाईँहरूलाई कस्तो लागेको छ अलिकति भनिदिनुहोस् न।
हामी विशेष गरी क्याङलोसला जिपियु है, हामी अहिले क्याङलोसला जिपियुमा छौँ र म यहाँ 10 वर्ष पञ्चायत प्रेसिडेन्ट पनि गरेको। र अब यो तपाईँको दुईवटा जिपियु भित्रमा पर्छ, एउटा नाथाङ जिपियु र एउटा क्याङलोसला जिपियु भित्रमा है। नाथाङ जिपियु चाहिँ तपाईँको हाम्रो नाथाङ मार्चाङ कन्स्टिट्युन्सीमा पऱ्यो र क्याङलोसला जिपियु चाहिँ कबिन लुजे कन्स्टिट्युन्सीमा पर्छ है। हामी भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, सिक्किमलाई फेरि यो अवसर मौका फेरि पाउँदैछ होइन। र सिक्किम सरकारलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब कैलाश मनसरोवर फेरि खोल्नु गइरहेछ। यसले विशेष गरी चाहिँ हाम्रो क्याङलोसला जिपियु है, यो 3 माइल चेकपोस्टदेखि लिएर माथि होइन, हुन त यसले ओभरअल सिक्किमको डेभलपमेन्टमै यसले फाइदा दिलाउँछ, तर विशेष गरी हाम्रो दुईवटा जिपियुलाई यसले अझै बेनिफिट दिन्छ है। र हामी एकदम भारत सरकार र सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिला चाहिँ तपाईँको के थियो भने यहाँ यात्री निवासको लागि चाहिँ यहाँ 17 माइलमा होइन, 15 माइल पनि भनिन्छ, यहाँनिर हलको एउटा जग्गा छ यात्री निवास भनेर। र अर्को चाहिँ तपाईँको माथि सेरथाङ माटमै थियो। र अहिले चाहिँ हङ्गु छिरिङमा नि हङ्गुलेक, सरी, हङ्गुलेकमा पनि एकदम ठुलो भव्य रूपमा यात्री निवासहरू बनिरहेछ टुरिज्म डिपार्टमेन्टको तर्फबाट होइन। र अब जाने यात्रीहरूलाई एकदम सुविधा हुनेछ। र बाटो पनि तपाईँहरूले देख्नुभएको छ है, अहिले पुरानो बाटो ओल्ड जिएनएम चाहिँ तपाईँको त्यो बाटो त्यति गाडी चल्दैन, माथि ठुलो नयाँ बाटो अल्टरनेटिभ हाइवे एकदम राम्रो भएर गएको छ है। र पहिला यतिखेर तपाईँको बाटोहरू बन्द हुने गर्थ्यो र अहिले पालि बाटो बन्दहरू पनि भएको छैन। र हामी एकदम खुसी छौँ, एकदम सिक्किम सरकारप्रति र भारत सरकारप्रति एकदम आभारी छौँ सर।